अब यो बालेन सरकारमा यतिखेर गुन्डा राजको झल्को देखिएको छ। बालेन सरकारको एकदमै नजिकका दाहिने हात र देब्रे हात जस्तो देखिएका मन्त्रीहरू सुनिल लम्सालले ठेकेदारको खुट्टा भाँचिदिनु केही फरक परेन भन्ने कुरा गर्छन्। अब सुदन गुरुङ पनि त्यस्तै त्यस्तै किसिमका छन्। यो किसिमले हेर्दाखेरिमा यो सरकार न्यायसङ्गत ढङ्गले भन्दा पनि त्यो बल जबस्ती ढङ्गले नै अघि बढेको हो कि जस्तो कुरा देखिएको छ। तपाईँले कसरी लिनुभयो, कसरी हेर्नुभयो त्यो हिजो मन्त्रीले बोलेको जुन खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्तिलाई?
कानुनमा छ गोडा भाँचिदिने छ? तपाईँ मन्त्री जस्तो व्यक्तिले खुट्टा भाँचिदिनु भन्न सुहाउँछ? कानुन छैन त्यो बापत? तपाईँले त्यस्तो भन्न थाल्नुभयो भने खुट्टा भाँच्न, एउटा मन्त्रीले खुट्टा भाँचिदिनु भनेपछि 10 जना मान्छे चाहिँ भाँच्न आउँछन्। मन्त्रीको आदेश हो नि त, मान्छन् त, किनभने मन्त्रीले भनेको छ के पनि हुन्न, हामीलाई
आदेश त मान्नै पर्यो। हामीलाई केही भयो भने संरक्षण गरिहाल्छ, केही फरक पर्दैन भनिदिएका छन्।
गरिहाल्छ। ठ्याक्कै हिजोको झझल्को जस्तो बोल्नुहुन्न के? कानुन छ, कानुन छ, कानुनले हो ठेक्का पट्टा चाँडो गरेन, गर्नुहोस् न त, तपाईँले त लगाम कस्न सक्नुहुन्छ नि, तपाईँसँग पावर छ होइन, गर्नुपर्छ। ठेकदारले दुःख दिएका छन्,
तर त्यो आक्रोश मन्त्रीले त्यसरी पोख्न मिल्थ्यो कि मिल्थेन क्या? खुट्टा भाँचिदिन्छु भन्न मिल्थ्यो कि मिल्थेन त्यो भन्ने कुरा आयो।
हुँदै हुन्न नि, कसरी हुन्छ? त्यसभए त अब त के हो भने तजबिज कानुन हुने भयो के, सनकमा जे जे आयो आज उहाँले खुट्टा भाँचिदिनु भन्नुभयो, भोलि यो पुल तैँले किन समयमा तयार गरिनस्, ए कार्यकर्ता होला यहाँ आऊ त, यसलाई पुलबाट गुल्टाइदेऊ त पनि त
त्यो भन्ने अब मन्त्रीले, भौतिक पूर्वाधार मन्त्रीले ठेकेदारको खुट्टा भाँच्दै भन्ने, अब गृहमन्त्रीले यसलाई गोली ठोक्दै भन्ने, त्यो तरिकाले चल्यो भने के यो सुशासनतर्फ अघि बढ्छ त मुलुक?
सिद्धिको नि। अहिलेको उहाँहरूको जनमत त, उहाँहरूलाई दिएको जनमत त सुशासन हो नि। जनताले राहत पाओस्, देशले न्याय पाओस्, जनताले राहतका साथसाथै न्याय पाओस् होइन, विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढुन् हो, समन्यायको सिद्धान्तमा चाहिँ नि न्याय प्रणाली चाहिँ नि क्रियाशील होस्, जनताले खोजेकै यही हो नि त।
फेरि जनतालाई चाहिँ त्यो ठेकेदारहरूप्रति आक्रोश चाहिँ कतिसम्म रहेछ भने मन्त्रीले त्यसरी खुट्टा भाँचिदिनु भनेर अभिव्यक्ति दिँदाखेरि पनि जनताहरूले चाहिँ हाई हाई गर्न थाले, ठिक्क भन्यो यो ठेकेदारहरूलाई त खुट्टा भाँच्ने मात्रै होइन ढाड भाँच्नु पर्थ्यो भन्ने कुरो पनि गर्न थाले।
हो होइन हो होइन, मैले तपाईँलाई यही कुरालाई सपोर्ट गरेर बोलिसकेँ नि, अचाक्ली गरेका छन् के ठेकदारहरूले।
हो।
एउटा कुनै कुनै सर्वसाधारणको मुखबाट हामीले दुःख पायौँ, अब तपाईँले यो बाटो समयमा सम्पन्न गर्नुभयो, हामी हात गोडा भाँचिदिन्छौँ है भन्नु र एउटा तहमा बसेको व्यक्तिले भन्नु आकाश जमिनको हुन्छ नि त फरक।
अब फेरि यो चर्चामा कसरी पनि आयो भने ठ्याक्कै त्यो हिजो भन्नुभन्दा अघिल्लो दिन अस्ति आइतबारको दिनमा बालेन शाहले दुईपट्टि काखी च्यापेर, एकपट्टि देब्रेपट्टि चाहिँ सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री, एकातिर दाहिनेपट्टि सुदन गुरुङलाई काखी च्यापेर अँगाला हालेर देश बनाउने टोली भनेर तिनजनाको फोटो राखे। त्यसपछि यो कुराले निकै चर्चा पायो, किनभने देश बनाउने टोली भनेको त यो पुरै सरकारै होला नि, मन्त्रीमण्डल जम्मै होला नि, यो रासोपा सरकार सांसदहरू 182 सबै होला नि, त्यो तिनजनालाई मात्रै देश बनाउने टोली भनेर हाल्दा प्रधानमन्त्रीले सङ्केत गर्दाखेरिमा चाहिँ रवि लामिछानेलाई चाहिँ पाखा लायो बालेन शाहले। रवि लामिछानेलाई पाखा लाएर त देश बन्दै बन्दैन भन्ने चर्चा पनि चल्यो। त्यसै कारणले चर्चामा थिए ती सुनिल लम्साल, त्यस कारणले फेरि हिजै त्यही भिडियो बाहिर, त्यसपछि उहाँको चर्चा निकै चुलियो। प्रधानमन्त्रीले काहीँ चेपेको, प्रधानमन्त्रीको एकदमै देब्रे हात दाहिने हात भने जस्तो ती व्यक्तिले त्यस्तो बोल्नु चाहिँ कत्तिको शोभनीय हो भन्ने कुरो आयो। अब
फोटो खिचेको अस्ति राति होइन, आइतबार, अनि यो गोडा भाँच्छु भनेको हिजो आइतबार, सोमबार आयो होइन यो कुरा होइन।
अस्ति आइतबार हिजो आएको।
अब फोटो अब हेर्नुहोस्, प्रधानमन्त्रीको व्यक्तिगत उसमा के अरे उहाँको सोसियल साइटबाट होइन, व्यक्तिगत सोसियल साइटबाट उहाँले कुन अर्थमा त्यो फोटो पोस्ट गर्नुभयो, उहाँको निजी, एक किसिमले निजी कुरा हो भनेर देखिए तापनि यहाँ त समग्रमा प्रधानमन्त्री त सबै मन्त्रीको हो नि त, उत्तिकै योगदान होला नि त।
हो, तर प्रधानमन्त्री भनेको सार्वजनिक हुन्छ।
मन्त्रालयको हिसाबले पो सुदनजीको चाहिँ नि मन्त्रालय अलिकति गहन छ, संवेदनशील छ, उहाँले गर्ने काम चाहिँ नि कामले प्रत्यक्ष रूपले जनता प्रभावित हुन्छन् हो।
हो। हो।
भौतिक पूर्वाधार मन्त्रालयको पनि आफ्नै भूमिका छ होइन, सडक निर्माण, सडक नै अहिले चाहिँ नि विकासको पूर्वाधार हो, त्यसको पनि काम आफ्नो ठाउँमा छ। कि अन्य मन्त्रालयका मन्त्रीहरूको पोर्टफोलियो, उनीहरूले गरेका चाहिँ नि कार्य सम्पादनहरू महत्त्वपूर्ण छैनन् होला? प्रधानमन्त्रीको लागि त सबै बराबर हो नि होइन। भनेपछि अब उहाँले तिनजनाको मात्र फोटो हाल्नुभयो, त्यो किन र कुन उद्देश्यको लागि उहाँलाई नै थाहा होला होइन।
त्यो प्रधानमन्त्रीले तीनजनाको मात्रै फोटो हालेको, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र गृहमन्त्री सुदन गुरुङको मात्रै फोटो हाल्नुले चाहिँ सङ्केत के गर्छ क्या?
त्योमा
त्यसले चाहिँ साँच्चीकै रासोपामा दुई गुट, बालेन गुट र रवि गुट भन्ने रहेछन्, बालेन गुटका मान्छे ती भए, अरू सबै रवि गुटको रहेछन् कि क्या हो? त्यस कारणले रवि गुटलाई पाखा लाए बालेनले भन्ने सङ्केत, त्यो सन्देश जान्छ कि के जान्छ?
हो होइन, त्यही मैले भन्न खोजेकै त्यही हो। अरू पनि त मन्त्रीहरू चाहिँ नि छन् नि, जस्तो अहिले दुईजना जसको फोटो आयो यो चाहिँ नि हामी सबैलाई थाहा छ, प्रधानमन्त्रीजीकै
हो, साथीहरू भनौँ।
बाटै आएका नामहरू हो। एकजना त सँगै पढ्नु नै भएको रहेछ होइन, उता इन्डियातिर सँगै पढ्नु भएको।
सुनिल लम्साल त एकदम साथी हो, पहिले महानगरमा पनि सँगै काम गरेका मान्छेहरू।
अब सुदनजी पनि महानगर पनि सँगै काम गरेको, र अर्को चाहिँ नि सुदनजी त पहिलेदेखि नै दोस्त पनि हुनुहुँदो रहेछ, हामीले फोटो हेर्दा थाहा पायौँ। तर यो कुरा के भन्दाखेरि पार्टी सभापति त रवि लामिछानेजी पनि हो होइन, टिमको त अहिलेलाई अगुवा त उहाँ हो नि त, पार्टी सभापति हुन्छ नि त, पार्टीले नै सिफारिस गरेको व्यक्ति प्राइम मिनिस्टर हुने हो।
हो।
सभापतिजीलाई पनि राखेर एउटा समग्रमा मन्त्रीहरू अहिले त मन्त्रीमण्डल पनि ठुलो छैन नि, क्यामेराको फ्रेममा राम्रैसँग अनुहार चिनिने गर्ने अटाउनुहुन्छ अहिले 52-62 त छैनन् नि अहिले मन्त्रीहरू, भनेपछि त्यतिजनाको आएको भए अति उत्तम हुन्थ्यो भनेर टिका टिप्पणी भइरहेछ होइन।
छैन। हो।
यो मेरो र तपाईँको टिका टिप्पणी होइन कि सबैले त्यही गरिरहेछन्।
हो, सबैको
अब किनभने यसले के भयो भन्दाखेरि त्यहाँ चाहिँ नि ग्रुपिजम छ कि गुटबन्दी छ कि भन्ने चाहिँ नि सन्देश चाहिँ नि गा जस्तो भयो कि हेर्नुहोस्, किन त्यसमा अन्य मन्त्रीहरू पनि एक दुईवटा मिक्स चाहिँ नि गरिदिएको भए ल ठिकै छ ल,
गुटबन्दी। रासोपाको मन्त्री भनौँ, रवि पक्षका मन्त्री हो नि, एक दुईजना त्यहाँ भइदिएको भएदेखि मान्छेले त्यति धेरै शङ्का गर्थे।
कुरा गर्थेनन् कि कुरा काट्थेनन्। अहिले त प्रशस्त चाहिँ नि आलोचनाहरू भइरहेको छ। अब उहाँले कसरी त्यसलाई जवाब दिनुहुन्छ अथवा जवाब दिन उचित ठान्नुहुन्छ कि हुन्न होइन,
केही समय अगाडि अमरेश कुमार सिंहले एउटा बालेन शाहलाई आरोप लगाएका थिए, बालेन शाह अझै पनि प्रधानमन्त्री भइसक्दा पनि अहिलेको सरकार त्यही महानगरकै टिमले चलाइरहेको छ भनेर चाहिँ जुन आरोप लगाएको थियो अमरेश कुमार सिंहले, बालेन शाहले त्यो तीनजनाको मात्रै फोटोलाई देश बनाउने टोली भनेर हालिदिएपछि चाहिँ त्यो बालेन शाह आफैले प्रमाणित गरिदिए होइन?
त्यो सँगै पनि काम गर्नुभएको होइन, र उहाँले फोटो पनि हालिदिनु भयो, अब महानगरकै उहाँसँगै काम गरेको एकजना अर्को महिला पनि हुनुहुन्छ होइन, एकजना शिक्षा मन्त्री हो, शिक्षा मन्त्री पनि हो, शिक्षा मन्त्री एकजना महिला रावल पनि महानगरपालिकामै हुनुहुन्थ्यो,
हो, महानगरमा सँगै काम गरेका व्यक्ति, शिक्षा मन्त्री पनि छन्। हो हो, सायद कन्ट्याक्टमै थिए, काममा कतै न कतै सायद थियो होला, सायद
कता काम उहाँको हो कि कसको थाहा छैन। जे होस्, यसले के गर्छ भन्दाखेरि साँच्चीकै जुन बाहिरी चाहिँ नि हल्ला छ नि, बाहिर जुन चाहिँ नि हावा बगिरहेछ नि, यो त्यहाँ चाहिँ नि दुईटा समूह छन् है भन्ने, त्यसलाई चाहिँ नि मलजल गर्छ कि हेर्नुहोस्,
हल्ला आरोपहरू थियो। एक ढिक्का भएर बसेको रासोपामा अब फुट आयो,
सङ्केत गर्छ त्यस्तै। तर चाहिँ नि फुट अहिले नै चाहिँ नि मैले तपाईँलाई गोकर्णजी सतहमै आइसक्यो भन्दिनँ म, हेर्नुहोस् है भन्दिनँ, यो उहाँको फोटोले त्यस्तो सङ्केत गर्छ भन्न खोजेँ क्या मैले भन्न खोजेको यही सङ्केत गरेको कुरा नै बाहिर अहिले चाहिँ आएको छ नि होइन।
बालेन शाह आफैले त्यो सङ्केत गरे, साङ्केतिक रूपमा त बालेन शाहले भन्न खोजे त्यही हो नि।
भयङ्करै तपाईँको टिका टिप्पणीहरू भएका छन्। अहिले सोसियल साइट तपाईँले खोलेर चाहिँ नि हेर्नुभयो भने भरिएका छन्, हो कि होइन?
हो
अब यो कुरालाई गम्भीरताका साथ उहाँले कति लिनु भएको छ है। एउटा सिङ्गो मन्त्रीमण्डलकै सदस्यको फोटो राखेर रविजी र उहाँ चेयरमा बसेर होइन फोटो खिच्नु भएको भए अझ राम्रो सन्देश जान्छ कि, किनभने बालेन सरकारको आजको मितिसम्म पनि भएका निर्णयहरू त सबै राम्रा छन् नि, गलत त के छ र, गलत त के छ र?
त्यो हाल्दै कति राम्रो सन्देश जान्थ्यो।
मन्त्रीहरू दौडिरहेका छन्, अनुगमन गरिरहेका छन्, खालि त्यो खुट्टा भाँचिदिन्छु नभनिदिएको भए पनि हुन्थ्यो, हो कि होइन?
हो,
अब बालेनजीले पनि राम्रो उहाँले चाहिँ प्राइम मिनिस्टरको हैसियतमा डेलिभरी दिने प्रयासहरू गरिराख्नु भएको छ। हेर्नुहोस् न कति बोल्ड निर्णयहरू चाहिँ नि भएका छन्। यही जग्गा हेर्नुहोस् त, 1800 रोप्ने 1900 रोप्ने जग्गा हिजोबाट त रोक्का पनि भयो, सबै हिजोका सरकारबाट त पालित पोषित रहेछन् भन्ने कुरा त थाहा पाइयो नि त हामीले।
फिर्ता ल्याउँदै हुनुहुन्छ। अब त्यही आइतबारकै कुरा, जुन फोटो देश बनाउने टोली भनेर बालेन शाहले सार्वजनिक गरे तीनजनाको फोटो, त्यसमा अत्यन्तै आलोचना भइसकेपछि रवि लामिछानेलाई किन पाखा लगाएको भनेर बालेन शाहलाई गाली गरिसकेपछि उहाँले त्यसमा स्पष्टीकरण पनि दिनुभयो। एक किसिमले सामाजिक सञ्जालबाटै उहाँले भन्नुभएको छ, म हप्ताभरि काम गरेर बिदाको दिनमा जिस्किन्छु, त्यो मेरो समस्या होइन, समस्या त्यो दिन हुन्छ जुन दिन म जिस्किन छोड्छु भनेर लेख्नु भएको छ कि त्यसको अर्थ पनि निकै गम्भीर भनेर मान्छेले भनेका छन्।
के लेख्नु भएको छ?
उहाँले भन्नुभएको छ समस्या त्यो दिन हुन्छ जुन दिन म जिस्किन छोड्छु, यसको अर्थ के हो त?
अब यो हेर्नुहोस्, उहाँको मनभित्रबाट आएका कुराहरूले के सन्देश दिन खोजेको हो, तपाईँ हामीले बेकारमा यो अर्थ लगायौँ भने अर्थको पनि अनर्थ पनि हुन सक्छ, हो कि होइन? त्यसले गर्दा उहाँको मनको हो नि त त्यो कुरा, उहाँको मनमा त के छ के छ, जबबाट म जिस्किन छोड्छु के भन्नुभएको छ,
हो, जब जुन दिन म जिस्किन छोड्छु त्यो दिन चाहिँ समस्या हुन्छ, त्यो दिन चाहिँ अप्ठ्यारो मान्नु।
हो समस्या हुन्छ। अब यो जिस्किन छोड्ने र त्यो बापत चाहिँ समस्या सिर्जना हुने, यसले यो कुरालाई, यो अभिव्यक्तिलाई उहाँले के तर्फ इङ्गित गर्नुभएको हो त्यो ठ्याक्कै चाहिँ भन्न सक्ने अवस्था पनि छैन, उहाँ थाहा छैन कि उहाँको मनको कुरो हो नि त त्यो,
कसलाई टार्गेट गर्नुभएको भन्न थाहा छैन। सबैले चाहिँ मान्छेहरूले चाहिँ रवि लामिछानेलाई नै टार्गेट गर्ने भनेका छन्। रवि लामिछानेलाई नै खुल्लम खुल्ला बालेन शाहले धम्की दिन थाले।
होइन? होइन, गर्न हेर्नुहोस्, गर्नलाई अनेक कुराहरू होइन, तपाईँले कुनै कुराहरू ठ्याक्क मुखबाट चुहाउनु भयो, खसाल्नु भयो भने त्यसको चाहिँ नि विभिन्न चाहिँ नि विश्लेषणहरू हुन चाहिँ नि थाल्छन्, त्यो पनि बालेन शाहजीको मुखबाट होइन, प्राइम मिनिस्टरको मुखबाट।
अब त्यो दुइटैले पुष्टि त्यही गर्छन्। सुरुमा देश बनाउने टोली भनेर 3जना मात्रै हाल्नु, त्यसको अर्थ नि रवि लामिछानेलाई पाखा लगाएको देखिनु, माथि पनि नि म जुन दिन जिस्किनु छोड्छु त्यो दिन चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ मान्नु, त्यो भनिसकेपछि त त्यो पक्का रविलाई भने हो बालेनले, त्यो तरिकाले शङ्का विश्लेषण भइरहेको छ अहिले।
हो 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 हुन सक्छ, किनभने उहाँको मनको कुरा हो, जबसम्म बाहिर त्यसको चाहिँ नि के अरे अर्थ बाहिर आउँदैन नि तबसम्म त हामीले अनुमान गर्ने त हो त, अनुमान गर्ने। तर एउटा के मैले के एउटा लाग्छ भने यदि अहिलेदेखि नै 3 महिनादेखि नै यो अवस्था हो भने यो मुलुकको लागि चाहिँ नि दुर्भाग्य हुन्छ।
जस्तो त्यहाँ प्रधानमन्त्रीले जुन भन्नुभएको छ नि, बिदाको दिनमा हप्ताभरि काम गरेर म बिदाको दिनमा चाहिँ जिस्किन्छु भन्नुभएको छ।
हेर्नुहोस्,
प्रधानमन्त्री जस्तो मान्छे भएर यसरी जिस्केर बस्न मिल्छ भनेर एका थरीले टिका टिप्पणी गरिरहेछन् भने एका थरीले चाहिँ प्रधानमन्त्रीको पनि त पर्सनल लाइफ हुन्छ, उहाँ चाहिँ जिस्किन नपाउने, बिदाको दिनमा त उहाँ पनि फ्री भएर रमाउन पाओस् न भन्ने कुरा गर्दैछन्।
हिजो हो तपाईँले नै तपाईँले ठिक भन्नुभयो, विदेशमा छ जस्तो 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 भन्नुहोस् न, क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडो त कति 34-35 वर्षमै पिएम चाहिँ नि भएको हो होइन। अहिले हाम्रो प्रधानमन्त्री पनि त यङ हुनुहुन्छ नि, उहाँले के अरे तपाईँको के अरे बिदाको दिन होइन, बिदाको दिन चाहिँ अवकाशमा होइन रमाइलो गर्न पाउनुहुन्न र?
हो
पाउनुहुन्छ नि, राम्रो सन्देश जाने हिसाबले गर्न पाउनुहुन्छ नि। उहाँ पनि मान्छे हो, मानव हो। विदेशमा त चाहिँ नि प्राइम मिनिस्टर राष्ट्रपतिहरू त बिदा लिन्छन्। यही ट्रम्पकै कुरो गर्ने हो भने हेर्नुहोस् त, अहिले शान्ति सम्झौताको कुरा स्विजरल्यान्डमा शुक्रबार चाहिँ नि के अरे तपाईँको सिग्नेचर गर्ने छ होइन, हस्ताक्षर हुनेछ।
हो हस्ताक्षर।
अहिलेमा चाहिँ फ्रान्सको टुरमा हुनुहुन्छ होइन। कहिलेकाहीँ मुलुकमा टेन्सन छ, नेसनल गार्ड चाहिँ नि सडकमा परिचालन भएको अवस्थामा पनि उहाँ चाहिँ नि लस एन्जल्सको चाहिँ नि के अरे उसमा स्विमिङ पुलमा चाहिँ नि के अरे रमाइलो गरिरहेको देखिन्छ। त्यो त सिस्टमले रन गर्ने देश हो। यो एउटा के भन्दाखेरि तपाईँले रमाइलो गरिरहँदाखेरि साँच्चीकै वर्तमान समयले तपाईँलाई त्यो अनुमति दिन्छ भन्ने कुरा हो कि।
हो।
यो मैले किन भने भन्दा ठ्याक्क मैले सम्झेँ कि अहिले तपाईँसँग कुरा गर्दा गर्दै सम्झेँ, उहाँ हिजो हो कि कहिले हो चिया खान जानुभयो होइन, यो उसमा त्यही दिन हो, यो के अरे त्यो चियादानीमा उहाँ चिया खान जानुभयो।
त्यही दिन हो, आइतबारै हो। चियादानीमा
ठ्याक्कै त्यही समयमा 23वटा इलामका चिया उद्योगहरू बन्द भए।
बन्द भयो।
हेर्नुहोस्, किनभने भारतको यो रवैया त्यही हो जहिले पनि।
हो।
केही समय अगाडि पनि खिचोला ल्याएको थियो त्यही चियाको, अहिले फेरि निर्यातमा समस्या आयो। अब मान्छेहरूले ठ्याक्कै त्यसलाई हेर्नुहोस् है कसरी हेरे, चियादानीमा चिया खाँदै हुनुहुन्छ, तपाईँको मुहार पनि एकदमै हँसिलो थियो, तपाईँ हाँसिरहँदा 23वटा उद्योगका सञ्चालक र मजदुरहरू रोइरहेका थिए, तपाईँलाई त्यति पनि हेक्का भएन भनेर आउन सक्छ है।
कम्पेयर गरे।
यो मैले अहिले ठ्याक्क सम्झ, हजुर
आउँछ, आउनु आइसक्यो, त्यो आउन सक्छ होइन, आइसक्यो त्यसरी भनेर मान्छेहरूले भन्न थालिसके।
कहिले हिजैबाट आइसक्यो,
उहाँ चिया खाँदै मस्त हुनुहुन्छ, उता चिया दानीतिर रोइरहेछन् किसानहरू, उद्योग बन्द भएर यस्ता निकममा प्रधानमन्त्री भनेर मान्छेहरूले गाली गरिरहेछन्।
रोइरहेछन् रोइरहेछन्। हो हो। अब यो संयोग भयो कि के भयो थाहा छैन है। मैले प्राइम मिनिस्टरजीले अब त्यो थाहा, प्राइम मिनिस्टरलाई त देशको मुलुकको अवस्थाको बारेमा के थाहा हुन्न होइन, सबै थाहा हुन्छ। तर अब त्यहाँ जानुभयो, अब संयोग हो कि के हो होइन, अब त्यो कुराहरू अब सल्लाहकारको टिमै छ। यो बेला सम्भवतः सतहमा त्यो टी स्टेटको समस्या आइसकेको थियो क्यारे, आइसकेको थियो जस्तो लाग्छ है।
आइसकेको थियो। यो धेरै अगाडिदेखि नै आइसकेको हो, तर अहिले सतहमै ठ्याक्कै बन्द ठप्पै भएको चाहिँ अस्तिदेखि हो।
होइन, त्यो त हो ठ्याक्क। अब त्यही त्यो जान्छ के सन्देश। तपाईँ प्राइम मिनिस्टरज्यू हाँसिराख्नु भएको छ, तपाईँ हाँसिरहेकै बेलामा उता चिया बगानमा काम गर्ने मजदुरहरू रोइरहेका थिए,
गरिबलाई रुवाएर आफू हाँसेर बस्ने भन्ने खालको सन्देश जान्छ।
त्यस्तो जान्छ कि त्यस्तो जान्छ हो।
सार्वजनिक पदमा भएपछि त्यस्तो हुन्छ मान्छेको।
तर प्रधानमन्त्रीको पद उहाँ जहाँ जानुहुन्छ प्रधानमन्त्रीको पद पनि सँगसँगै हुन्छ फेरि, होइन, सँगसँगै हुन्छ। उहाँले पनि उमेर छ, रमाइलो गर्न पाउनुहुन्छ, किन नपाउने? उहाँले अहिले छोटो समयमा हिजोका ठुला ठुला नेताहरूले गर्न नसकेको आँट बालेन शाहजीले गर्नु भएको छ अहिले 3 महिनाको बिचमा।
हो।
त्यो त हामीले देखेकै छौँ नि, गरेका थिए र थिएनन् नि। गर्न पाउनु पर्छ, गर्नुहुन्छ पनि होइन, त्यसमा कुनै हामीले अन्यथा मान्न हुन्न।
पर्सनल जिन्दगी।
तर कुन बेला अवकाशमा जाने, कुन बेला रमाइलो गर्ने भन्ने कुरो मुलुकको अवस्थालाई हेरेर पनि हुन त। अब हामी जस्तो मान्छेले के सल्लाह दिनु, उहाँहरूको त सल्लाहकारै हुन्छ।
अब यो जस्तो यो कुरा चाहिँ किन चर्चामा पनि आयो भने अहिले जुन रासोपाको महाधिवेशन ठ्याक्कै आउन लाग्यो, 7 गतेदेखि महाधिवेशन सुरु हुँदैछ रासोपाको। त्यस कारणले अहिले जिल्ला जिल्ला प्रदेश प्रदेशमा अधिवेशन भइराखेको छ। त्यो जिल्ला जिल्ला प्रदेश प्रदेशमा चाहिँ रवि गुट र बालेन गुट भनेर लट्ठाचोडी परेको छ त्यहाँ पदाधिकारीहरूको। कोही कोहीले त त्यहाँ धाँधली भयो भनेर पार्टीसम्म छोड्ने ट्रेन्ड पनि भइसकेको छ अहिले रासोपाभित्र। त्यस कारणले अहिले गुटबन्दी देखिएको बेलामा चाहिँ त्यो किसिमको बालेन शाहको आउनु भनेको चाहिँ साँच्चीकै बालेन शाहले यो महाधिवेशनमा पनि सभापतिको लागि लोभ गर्न खोजेको हो कि क्या हो? रविलाई चाहिँ सभापतिबाट हटाएर आफू रासोपाको सभापति बन्नलाई बालेन शाहको यो दौड हो कि क्या हो भनेर मान्छेले शङ्का गरे क्या। त्यस कारणले
गोकर्णजी, मलाई यो महाधिवेशनमा, अहिलेको महाधिवेशनमा रवि लामिछानेजी र प्रधानमन्त्रीजीको सहमतिमै उहाँहरू अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई।
सहमतिमै
अन्यथा होला जस्तो लाग्दैन है आजको डेटसम्म है। फेरि आजको डेट हुन त हजुर
त्यो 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 थियो भने किन यो जिल्ला जिल्लामा चाहिँ बालेन गुट र रवि गुट भनेर लठाचोडी भएको?
होइन, त्यो त हुने नै भयो नि। तपाईँको जस्तो दुईजना, एकजना पार्टी सभापति हुनुहुन्छ, एकजना चाहिँ नि तपाईँको पिएम हुनुहुन्छ, दुईजनालाई मन पराउने त युवाहरू त चाहिँ छन् नि त। रविजीलाई मन पराउने मान्छेले बालेनजीलाई मन पराउनु पर्छ भन्ने छैन, बालेनजीलाई मन पराउनेले चाहिँ नि रविजीलाई मन पराउनै पर्छ भन्ने त छैन नि। उहाँहरू आफ्नो आफ्नो हैसियतमा हुनुहुन्छ, एउटा पार्टी कमान्डमा हुनुहुन्छ, एउटा चाहिँ नि सरकारको कमान्ड गर्दै हुनुहुन्छ। लबी त भइहाल्छ। हिजोका दिनमा चाहिँ नि हेर्नुहोस् त, सत्तामै बस्नेहरूको पनि अहिले त दुईटा मात्रै देखिया छ, हिजो त 4वटा 5वटा पनि देखिन्थ्यो।
हो, गुट देखिन्थ्यो।
जतिवटा गुट देखिया तापनि तपाईँको पक्षमा पनि व्यक्ति अटाउन सक्छन् र मेरो पक्षमा पनि व्यक्ति चाहिँ आउन सक्छन्, अटाउन
तर जनताले जनमत त्यो हिसाबले दिएको होइन नि। रवि र बालेनलाई प्रधानमन्त्री सरकार चलाएको 3-4 महिनाभित्रमै तिमीहरू गुट उपगुट बनाऊ, मनमुटाव कायम गर, एक आपसमा जुन समझदारी टुटाउ भनेर त मत दिएको होइन नि जनताले।
होइन। हो हो हो, अनुशासनको डन्डा केन्द्रबाटै चल्नुपर्छ के, केन्द्रबाटै चल्नुपर्छ। हामी एकै हो। जस्तो अहिले अलिकति मिडिया पनि छ के, सबैले मिडिया आफ्नो आफ्नो के अरे दाहिने राखेका छन्, सबैले आफ्नो आफ्नो फेभरमा राखेका छन्।
हो पक्षमा छन्।
मिडियाबाजी छ हेर्नुहोस्। अहिले के छ, रविजीलाई र कहीँ कहीँ बालेनजीको पक्षमा जिल्ला सभापतिहरूको बहुमत भनेर पनि समाचार आएको छ, कहीँ कहीँ रविजीको पक्षमा पनि यो के अरे गुटले जित्यो, यति सङ्ख्या चाहिँ उहाँको फेभरमा भनेर पनि आएको छ।
आछ।
भनेपछि यो मिडियाबाजीको यो जुन चाहिँ मिडियाले चाहिँ नि बाहिर ल्याउने समाचारहरू छन् नि, यसले पनि कार्यकर्ताहरूलाई चाहिँ नि दुई टुक्रामा दुई खेमामा चाहिँ नि छुट्टिने बाध्यता सिर्जना गरिदिएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यदि केन्द्रबाट चाहिँ नि अनुशासनको डन्डा चलोस् त, पक्ष विपक्षमा कोही पनि नबोल्नु है, मिडियामा पनि नजानु भनेर भन्नुहोस् त,
अहिले केन्द्रबाट मौन छ फेरि पार्टी।
केन्द्रबाट पनि खै त्यो कुराहरू आएको छैन। किनभने
रवि लामिछाने भारत गएर आइसकेपछि चुइक्क बोलेको त कतै देखिया छैन, सार्वजनिक ठाउँमा आएको छैन त्यस्तो खालको।
मैले पनि त्यति साह्रो देखेको छैन उहाँलाई, त्यति साह्रो देखा। हुन त यस्तो छ, अब पार्टीको महाधिवेशनमा त पार्टी सभापतिको ठुलो रोल हुन्छ नि, ठुलो रोल हुन्छ होइन। अब उहाँहरू आफ्नो दौडामा हुनुहुन्छ होला। सकभर उहाँहरूमा मलाई के लाग्छ भन्दाखेरि सर्वसम्मत। अब हेर्नुहोस्, ठिक छ, अहिलेको बेलामा जति जति गुट उपगुट देखिए तापनि होइन, ओके, चुनावको बेलामा महाधिवेशनमा के अरे के भने नि मैले अघि के अरे सर्वसम्मत सर्वसम्मत चाहिँ नि यदि हुन सक्यो भने अनि बल्ल हामी चाहिँ नि के अनुमान गर्न सक्छौँ भने पार्टीमा आजको डेटसम्म पनि एकता छ है।
एकता रहेछ, बाहिर हल्ला गरे जस्तो होइन रहेछ।
हल्ला जस्तो हल्ला भयो, तर हल्ला गरे जस्तो रहन्छ है। बालेनजी र रवि लामिछानेजी एक हुनुहुँदो रहेछ भन्ने सन्देश चाहिँ नि जान्छ कि यही तपाईँको महाधिवेशनले नै यो गुटको अवस्था के छ र यसको भविष्य के हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
भनेपछि यो बाले के अरे रासोपाको महाधिवेशनबाट अब बालेन सरकारको आयु पनि प्रिडिक्ट गर्न सकिन्छ।
त्यसरी भन्दा अत्युक्ति नहोला, अत्युक्ति नहोला। यदि रविजी र बालेनजीको बीचमा हिजोका जस्तै सुमधुर सम्बन्ध छ भने र महाधिवेशनमा पनि त्यो सन्देश बाहिर आयो भने, महाधिवेशनको मार्फत माध्यमबाट हैन एकताको सन्देश आयो भने यो सरकारको आयु तत्कालको लागि बालेनजीकै नेतृत्वमा अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्छ।
निरन्तर
हेर्नुहोस्,
जस्तो सर्वसम्मत भएन भने उम्मेदवारी दियो, बालेन पक्षले पनि उम्मेदवारी दियो र भिडन्तै भयो भने चाहिँ त्यतिखेरको अवस्था के भन्न सकिन्न?
त्यसपछिको अवस्था चाहिँ नि पक्कै पनि मिडियाले तपाईँले मैले अनुमान गरे जस्तो यो त दुईजनाको बिचमा त चाहिँ यो सम्बन्ध त भुसको आगो जस्तो सल्किरहेको रहेछ भन्ने कुरो अनुमान लाउन सकिन्छ। त्यसपछि बल्ल पार्टीको भविष्यको कुरा आउँछ अनि त्यसपछि दुईटा नेताहरूले त्यो 2/3 मत दिने, करिब करिब 2/3 मत दिने जनतालाई त्यस बेला के जवाफ दिन्छन् त्यो चाहिँ हेर्न बाँकी छ। हेर्नुहोस्, जनतालाई जनताको विश्वास माथि कसैले खेलवाड गर्ने अवस्था अहिले चाहिँ होला, त्यो हामी सोच्न सक्छौँ होला। त्यत्रा पुराना दलहरूलाई बढारिदिए जनताले, तपाईँहरूको लागि, तपाईँहरू दुईजनाको लागि उनीहरूले आफ्नो घन्टीको उम्मेद्वारको नाम के हो र अनुहार के हो त्यो समेत चाहिँ नहेरिकन घन्टीमा दिए।
तर फेरि के पनि भन्छ भने एउटा लोकतान्त्रिक पार्टीमा उम्मेदवारी दिनु भनेको एउटा लोकतन्त्रको सुन्दर अभ्यास हो, त्यस कारणले सर्वसम्मतै हुनुपर्छ भन्ने जरुरी छैन, उम्मेदवारी दिन त पाइन्छ भन्ने कुरा पनि त आउला नि त फेरि त्यसमा।
नै पाइन्छ। जब सुन्दर पक्ष हो भने, जब सुन्दर पक्ष हो भने हामी एक छौँ, हामी फुट्दैनौँ, हामीले जे बाचा गरेका थियौँ हिजोका दिनमा त्यो बाचामा हामी आज पर्यन्त कायम छौँ भनेर रटान चाहिँ किन लाउनु त? किन लाउनु? हो, प्रजातान्त्रिक अभ्यास हो। मतदानमा सबैले आफ्नो आफ्नो मताधिकार चाहिँ प्रयोग गर्न पाउनुपर्छ। सर्वसम्मत भएन भने मताधिकार प्रयोग गर्न पाउनुपर्छ। तर त्यसले सन्देश कस्तो दिन्छ त्यसले पनि अर्थ राख्छ। फेरि
अब यसरी महाधिवेशन नजिकिँदै गर्दा रविको पक्षमा अहिले राम्रो राम्रो पोजिटिभ पोजिटिभ कुराहरू आइराखेको छ। जुन रवि लामिछानेलाई लाग्दै आएको विभिन्न मुद्दाहरू थियो, अस्ति नैतिर पनि फिर्ता भएको थियो, हिजो मात्रै पनि रूपन्देही जिल्ला अदालतबाट पनि रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ। यो हिसाबले हेर्दाखेरिमा अब लगभग लगभग अब एउटा दुईटा अदालतमा मात्रै बाँकी छ। रवि लामिछानेलाई जुन प्रधानमन्त्री बन्नलाई नै रोकिन्छ, रविको सांसद पदै जान सक्छ भन्ने जुन चलेको थियो, त्यसबाट रवि लामिछानेले छुटकारा पाउँदैछ।
फिलहाल त्यो मुद्दाबाट उहाँले उन्मुक्ति पाउनुभयो भन्दा पनि हुन्छ। बुटोलमा थियो, कास्कीमा थियो भन्नाले सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की र रूपन्देहीमै हो क्यारे।
अब सम्पत्ति शुद्धिकरणबाट रवि लामिछानेले उन्मुक्ति पाए। हो, अगाडि
कास्कीमा त सबैभन्दा पहिला भयो, संशोधन भयो। त्यसपछि हिजो चाहिँ नि रूपन्देहीमा भएको मैले समाचार हेरेँ। अब मिलापत्र गरेर मिल्ने मुद्दा भयो। अब यो उहाँलाई पनि कुनै चाहिँ बाधा अवरोध अब हुने भएन र ठगीको मुद्दा पनि अब चाँडोभन्दा चाँडो टुङ्गिने मुद्दा हो।
रविको मुद्दा।
अब यो
रवि लामिछानेले जे होस् जे होस् अब लगभग लगभग छिट्टै कानुनी रूपमा एकदमै सफा भएर निक्लिनुहुन्छ, छुटकारा।
छुटकारा पाउने अवस्था चाहिँ नि अब हिजोबाट चाहिँ नि देखिया छ है।
रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो भन्दा कसो होला?
अत्युक्ति नहोला। तर हिजो भारतबाट आउने बित्तिकै उहाँले पनि एयरपोर्टमा मैले तपाईँसँगै गफ गर्दा पनि मैले भनेको थिएँ नि, सरकार जान्छ है, अब सरकार जान्छ है, उहाँ जाने बित्तिकै कि भारत जाने बित्तिकै मैले पनि जाँदैन, हेर्नु होला जाँदैन तत्कालको लागि।
हो।
रविजी आएर एयरपोर्टमा जब पत्रकार सम्मेलनमा प्रेस मिट गर्दा उहाँले दिने अभिव्यक्तिमा भर पर्छ है भनेको थिएँ मैले। उहाँ आउनुभयो, बाचा पत्रमा जे छ त्यसबाट हामी दायाँ बायाँ जाँदैनौँ भनेको अर्थ के? सरकार के अरे पार्टी मैले नेतृत्व गर्छु, मेरो कमान्डमा छ, तपाईँ सरकारको कमान्ड गर्नुहोस् है भनेर सन्देश दिए होइन त।
जस्तो रवि लामिछाने बालेन शाह असफल हुँदा बालेन शाहले गलत गर्दाखेरिमा रासोपामा काँध थाप्ने व्यक्ति नै छैन भनेर जुन चर्चा चल्ने गर्थ्यो नि, त्यस कारणले बालेन शाह असफल भयो, बालेन सरकारलाई जनताले मन पराएन भने अब रवि लामिछानेलाई पनि प्रधानमन्त्री बन्न मन लाग्यो भने कसैले रोक्न सक्दैन, कानुनले चाहिँ रोक्दैन कमसेकम।
उहाँहरूको हेर्नुहोस्, एउटा कुरो मलाई के लाग्छ भन्दाखेरि कानुन चाहिँ नि बाधक नहोला। एउटा मलाई के लाग्छ भने अब उहाँ चाहिँ नि सक्रिय राजनीतिमा कि अब सक्रिय भूमिकामा, त्यो सक्रिय भूमिका भनेको जे पनि हुनसक्छ, तपाईँले बुझ्नुभयो होइन, सक्रिय भूमिकामा आउने उहाँको सोच आयो, उहाँलाई पनि त दबाब चाहिँ नि आउला नि त। अब यदि क्लियर भयो भने उहाँलाई पनि त दबाब त चाहिँ नि आउला नि, पक्कै पनि आउँछ, किनभने उहाँ यो पार्टी जन्माएकै उहाँले हो, हो कि होइन?
हो हो हो।
दबाब त आउँछ। पार्टी उहाँले जन्माउनु भयो, लहर बढिरहेको थियो, त्यही बिचमा के अरे बालेन शाहजीको चाहिँ नि आगमनले राष्ट्रिय स्वतन्त्र पार्टी झन् के भयो, मजबुत भयो होइन। अब अहिले के हुन सक्छ, उहाँहरूको माथिको मुद्दा चाहिँ नि फर्स्योड हुने अवस्था आयो भने, किनभने भर्खर 3 महिना त भएको छ, अब 1-1.5 वर्षसम्म त टुङ्गिएला पनि सम्भवतः है।
हो हो।
मैले डेप्थमा चाहिँ गएको छैन है, डेप्थमा गएको छैन, मैले खालि अनुमान लागेको, त्योभन्दा पहिला पनि हुन सक्ला। अब सिद्धियो भने त उहाँहरूको बिचमा एउटा रविजी माथि पनि कार्यकर्ता पदाधिकारीको दबाब सिर्जना हुन सक्छ।
तपाईँ प्रधानमन्त्री बन्नु पर्यो भनेर।
5 वर्षको लागि अब सहमतिमा जाम हामी, अहिलेको प्राइम मिनिस्टर र तपाईँको बिचमा आधा उहाँ आधा तपाईँ, त्यो पनि सम्झौता नहोला भन्न सकिन्न
त्यो गर्दाखेरिमा त फेरि उही पुरानै ताल।
होइन। पुरानो ताल भन्दा पनि तपाईँको एउटै डालोमा बसेर सरकारका गतिविधि, एउटाले सरकार चलाउने, एउटाले सरकारको गतिविधि निहाल्ने हो भने त त्यसले फरक चाहिँ के पर्छ र? यो मेरो व्यक्तिगत मात्रै हो है, उहाँहरूको बिचमा यो अवस्था आउला नआउला, हामी त के भन्छौँ, बालेनजीले मात्रै भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै चाहिँ नि 5 वर्ष सरकार चलाउनु पर्छ, दायाँ बायाँ हुनै हुन्न। उहाँको बिचमा कुरा मिल्यो भने ठिक छ, 50-50 पनि हामी तपाईँ गरौँ न भनेर पनि हुन सक्ला, किन नहोला र होइन। तर एउटा सहमति भयो भने ल तपाईँ नै ठिक छ, सरकार हामी पहिले नै बोलेको 5 वर्ष नै तपाईँले चलाउनुपर्छ भनेर उहाँहरूको सहमति भयो भने यो सरकार 5 वर्ष चाहिँ गएको पनि राम्रै हो। हामीलाई त 5 वर्ष हेरौँ न त, हिजो त धेरै हेरियो, 5 वर्ष हेरौँ, बिचमा तपाईँहरूको जिम्मेवारीमा केही कैफियत देखिन थाल्यो भने त प्रशस्त टीका टिप्पणी चाहिँ नि हुन्छ। हेर्नुहोस् फेरि
अब अहिले यो बालेनको मन्त्रीमण्डलमा भएका मन्त्रीहरूमध्ये बालेन शाह अर्थमन्त्री स्वर्णिम वाग्लेसँग असन्तुष्ट छ भन्ने कुरा आइराखेको छ। जुन त्यो एउटा के के त्यो सूचनाहरू अर्थ मन्त्रालयबाट बाहिरिएको भनिसकेपछि झनै रुष्ट भएको इलेक्ट्रिक BYD गाडीको काण्डले पनि निकै एक किसिमले बजार तातेको थियो।
इलेक्ट्रिक इभीको सम्बन्धमा
त्यो सशस्त्र प्रहरीको नियन्त्रणमा थियो त्यो BYD गाडी, 700 कतिवटा गाडी, आज त्यो गाडी पनि छुटकारा पाएको छ, गाडी पनि छुटिसकेको छ।
हो।
यो अवस्थामा आउँदाखेरिमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अर्थमन्त्रीदेखि एकदमै रिस उठिया छ अहिले। त्यस कारणले यो जुन देश बनाउने टोली भन्नेको अर्थ त्यो पनि हुनसक्छ भनेर एक किसिमले हेरि पनि रहेछन्।
एउटा कुरो गोकर्णजी, एउटा त्यत्रो गाडी होइन, त्यत्रो राजस्व सूचना चुहावट होइन भन्ने कुरो त पक्कै पनि प्रधानमन्त्रीज्यूलाई त थाहा हुनुपर्छ। यो साँच्चीकै वाग्लेजीको संलग्नता, स्वर्णिम वाग्लेजीको संलग्नताको चाहिँ नि मात्रा के हो, जसरी हल्ला भयो नि संसदमा पनि सांसदहरूले त एकदम हङ्गामा नै गरे, उठे होइन।
हो, राजद्रोह लगाउनुपर्छ भन्ने कुरासम्म उठे।
अब त्यो त राजद्रोहको कुरा त्यो अलि बढी नै भयो होइन। तर पनि प्रधानमन्त्रीज्यूलाई ले पनि आफ्नो संयन्त्र त परिचालन त गर्नुभयो होला। अब यसको चाहिँ नि फ्याक्ट कुरा त प्राइम मिनिस्टरले बाहिर त ल्याउनु होला, ल्याएपछि पक्कै पनि उहाँको र सभापतिजीको त समन्वय होला यदि कैफियत छ भने। स्वर्णिमजीले त च्यालेन्जै गर्नुभएको छ, 2 कति अरब त होइन, 2 रुपियाँ मात्रै खाएको देखाइदिनुहोस् म राजनीति। हुन त यो सबैले भन्छन्
राजनीति मात्रै होइन, सार्वजनिक जीवनबाटै म
नै, यो त सबैले भन्ने कुरा हो, यो त पुरा त्यो रेडिमेडै हो शब्द। म राजनीति र म राजनीतिक जीवनबाटै सन्यास लिन्छु, यो रेडिमेड हो यो जवाब सबैको। तर पनि उहाँले त च्यालेन्ज त गर्नुभयो नि त होइन, 2 रुपियाँ पनि खाएको रहेछु भने अब सरकारले
त्यो मात्रै होइन, तपाईँहरूको चाहिँ काण्ड नभएर तपाईँहरूको काण्ड पनि खोलिदिउँला भन्ने किसिमले धम्की नै दिनुभयो भने एक किसिमले प्रतिपक्षीहरूलाई त।
त्यतिसम्म नभनिदिएको भए त्यो भन्ने बित्तिकै के भने थाहा छ सबैले, ए आफूले त गरे रहेछ अनि तिमीहरूले पनि त गरेछस् नि,
मेरो पोल खोलेको छ नि तेरो पनि खोलिदिन्छु भन्न खोजे जस्तो धम्का जस्तो भयो।
हो, त्यो सन्देशमा गयो कि चुप्प लगाइदिए भए हुन्थ्यो नि बेकारको। अब अहिले
त्यो भनिसकेपछि हिजोबाट त फेरि एमालेका सांसदहरू कराउन थाले, ल हाम्रो पनि काण्ड खोल्नुहोस् तपाईँको पनि खोल्नुहोस् भनेर भन्न थाले। हाम्रो काण्डको जुन त्यो गिरिबन्धुको फाइल खोल्नुहोस्, खोल्ने भएदेखि भनेर च्यालेन्जै गर्न थाले। त्यो हिसाबले हेर्दाखेरिमा त्यो स्वर्णिम वाग्लेले आफूले बोलेको कुरा आफूलाई भारी पर्यो होइन,
आफैप्रति आइलाग्यो नि, नबोलिदिएको हुन्थ्यो, मैले भने नि तपाईँलाई, नबोलिदिएको भए हुन्थ्यो।
आफूले बोलेको कुरा।
किन
जस्तो अब रेशम यतिखेर यो सरकार त्यो किसिमले अगाडि बढ्दै गर्दाखेरिमा यो सरकार गरिबलाई मारेर धनीलाई पोस्ने सरकार हो भन्ने जुन आरोप लागिराखेको छ, त्यस्तै त्यस्तै पुष्टि हुने केही केही यो सरकारले गरिरहेको, हुन त सरकार नभनौँ सरकारको कर्मचारीहरूले गरिरहेको देखिएको छ। जुन एउटा अस्तिदेखि एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो, जुन एउटा डाँडातिरबाट वन कर्मचारीहरूले टेम्पो धकलेर गुल्टाइदिएको भिडियो, सायद तपाईँले नि हेर्नुभयो होला त्यो भिडियो।
हेरे
त्यो भिडियो हेर्दा तपाईँलाई कस्तो लाग्यो, के लाग्यो तपाईँलाई? ठ्याक्कै जलस्स।
होइन, त्यो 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 पदीय मर्यादा भन्दा बाहिर गएर गरेको हरकत हो त्यो। अब यसमा पनि के छ, सरकारलाई जोड्या छ होइन, त्यो त भएन नि।
सरकारलाई जोड्यो नि, रासोपा सरकार गरिबलाई रुवाउने सरकार।
स्थानीय सरकारले, स्थानीय प्रशासनले हेर्ने विषय हो कि त्यो। कहाँ त्यो अब त्यो टेम्पू एउटा चाहिँ वन पाले लिएर त्यो कर्मचारीले ठेलेर के अरे भिरबाट तल गुल्टाइदियो भन्दैमा यो सरकारले गरिबलाई हेरेन भन्न मिल्छ भने एउटा त्यहाँको त लोकल एडमिनिस्ट्रेसनले समाउनु पर्यो।
गुल्टाइदिएको
सायद धेरैलाई नियन्त्रणमा पनि लिएको छ क्या हिजो।
दुईजनामाथि मुद्दा चलाउने कुरा छ अहिले।
अहिले त अब केही जिल्ला लेभलमा, वडा लेभलमा, गाउँ लेभलमा गल्ती गरेको सरकारले के हेरेको छ भन्छन्।
यो बालेन सरकार आएपछि अझै त्यो मुख्य गरी के भयो भने अस्ति नै योभन्दा केही समय अगाडि एउटा कतातिरको महानगरमा पुलिसले त्यो काफल घोप्टाइदिएको जुन भिडियो सुर्खेतमा काफल घोप्टाइदिएको भिडियो आउँदाखेरि नि बालेन सरकार सरकारमा आएपछि यस्तो भयो ल गरिबलाई रुवाउने सरकार भन्ने खालको, गरिबीको चमेली कोही छैन भन्ने यही हो पारा।
सुर्खेतमा यस्तो भयो। यहाँ काम गर्दा, यहाँ महानगरपालिकामा हुँदा उहाँको निर्देशन थियो थिएन त्यो त महानगरपालिकाका प्रहरीलाई थाहा होला, तर प्रहरीहरूले त ज्यादती त गरेकै हो नि, हो कि होइन?
त्यसको सम्झेर जनताले त्यो भन्यो।
त्यो चाहिँ नि सम्झेर चाहिँ नि अहिलेको सरकारलाई बात लागेको हो होइन, तर स्थानीय सरकारको काम हो क्या त्यो। यो आरोप लाउनु बेकार हो। अब सरकारले दिन्छ भने त्यस्तो आदेश भने त्यो त स्थानीय टोटल माला खेतीमा पनि मलाई लाग्छ प्रशासनको सिडिओ साहबको एउटा उपशाखा कार्यालय छ कि त्यहाँ कुनै प्रहरीको त छ, त्यहाँ इन्सपेक्टर डिएसपी को बस्छ माला खेतीमा।
अब यो मोबाइल पानीमा डुबाइदिएको कुरा नि बालेन सरकारले गाली खाए,
यो गजब, यो मैले सुनेको प्रदेशको मन्त्रीले आदेश दिएको रे,
प्रदेशको मुख्यमन्त्रीले भन्ने जस्तो कुरो सुने म, त्यस्तै आइराखेको थियो, एक्ज्याक्ट के हो थाहा छैन, जे होस् त्यतैतिरको प्रदेश स्तरमै भएको कुरा हो जो।
मुख्यमन्त्रीले नै हो, मुख्यमन्त्री प्रदेश स्तरको मन्त्रीले हो रे भन्ने सुनेको थिएँ म त मुख्यमन्त्री फेरि हेर्नु न, मुख्यमन्त्री फेरि मेरो एकदम मिल्ने साथी हो है, कृष्ण यादव मेरो एकदम साथी हो।
ए मधेसको जे होस् प्रदेश स्तर भएको कुरालाई पनि अहिले मान्छेले केन्द्रसम्म जोडेर गाली गर्न थाले।
होइन, उहाँलाई मेरो तपाईँसँग कुरा सिद्धिएपछि म उहाँलाई चाहिँ फोन गर्छु, के हो तपाईँले हो भनेर सोध्छु, मेरो त कुरा हुन्छ उहाँसित।
अब यो कुरा आइराख्दाखेरिमा यस्तो जोस् बालेन सरकार एक किसिमले आलोचित पनि भइराखेको छ, संसदमा पनि त्यही किसिमले हर्क साम्पाङले नै एक किसिमले कुरा उठाए, त्यो टेम्पो धकलेको कुरामा सरकारको आलोचना गरे हर्क साम्पाङले संसदमा त्यो कुरा उठिराख्दाखेरिमा अहिले जुहारी पनि प्रतिपक्ष र सत्तापक्षको त निरन्तर केही समय अगाडिदेखि नै भइराखेको छ। हिजो हर्क साम्पाङले फेरि एउटा रमाइलो कुरा गरे, त्यो अगाडि गएर जुन रमेश प्रसाई छ, रमेश प्रसाईले संसदको रोस्टरमा उभिएर चाहिँ हर्क साम्पाङलाई एक किसिमले कटाक्ष गरे, ट्राफिक नियमको सामान्य ज्ञानसम्म नहुने माननीयले हामीलाई सिकाउँदो रहेछ भन्ने जस्तो कुरा गरे। बेलुका आएर सामाजिक सञ्जालमा हर्क साम्पाङले स्ट्याटस लेखे, अरूले भनेर सुनेको भरमा बोल्ने मान्छे रेडियोको त्यो क्यासेट जस्तो मान्नेले धेरै नबोल्नु भन्ने किसिमले चाहिँ रमेश प्रसाईलाई त्यो गरे कटाक्ष। यो सांसदहरू माननीयहरूको यो किसिमको सामाजिक सञ्जालमा रमाइलो के हो यो खासमा?
होइन, एउटा रमेश प्रसाईजी भनेको उहाँको मैले एक समय जब उहाँ स्वतन्त्र जस्तो देखिनुहुन्थ्यो नि, मलाई औधी मन पर्थ्यो। उहाँले मोदीलाई ललकारेर हिन्दीमा यति मिठो भाषण गर्नुभएको थियो, म आजको दिन पनि उहाँलाई सम्झिन्छु। जब उहाँ स्वतन्त्र हुनुहुन्थ्यो है, स्वतन्त्र हुनुहुन्थ्यो, फरक शारीरिक क्षमताको होइन त उहाँ हो।
हो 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 हो।
जब उहाँ स्वतन्त्र हुनुहुन्थ्यो नि, कसैको पक्ष लिनुहुन्थेन, म हदैसम्म उहाँलाई चाहिँ नि मन पराउँथेँ। क्षमता छ के उहाँमा, तर त्यो क्षमता उहाँले
रासोपामा गएपछि खुम्च्याउनु भयो।
ठ्याक्क कुनै पार्टीमा गएपछि उहाँले आफ्नो चाहिँ विवेकै चाहिँ नि बन्धक बनाइदिनु भयो। तपाईँले पनि सुन्नुभयो होला,
हो।
उहाँले बोलेका केही कुराहरू यस्तो नराम्रोसँग चाहिँ नि खण्डित भयो, हो कि होइन?
हो, धेरै कुरा भएको छ।
जस्तो मेन पावर छ भने कुनै के च्यालेन्ज गर्छु भन्नुभएको थियो उहाँले, होइन? छँदै छैन भन्नुभयो। हाम्रो अहिलेको सभामुखज्यूले नै मेरो मेन पावर छ, नियम अनुसारै दर्ता भएको भन्नुभयो नि त।
हो।
उहाँको छ नियम अनुसारै होला नि, होइन?
र रासोपाको विषयमा पनि त्यस्तै आएको छ।
हो, उहाँले ठ्याक्क बोलेको कुराहरू
सहकार रवि लामिछानेको विषयमा सहकारीको पैसा खाएको भएदेखि म के के गरिदिन्छु भन्नुभएको थियो।
हो भन्नुभएको थियो।
अब खाएको त भन्ने कुरो त देखिरहेको छ रविको।
त्यसपछि मैले उहाँलाई सुन्नै छोडिदिएँ। साँच्चै आजको मितिसम्म पनि उहाँले कुनै विषयमा बोल्दै हुनुहुन्छ भने म उहाँलाई सुन्दै सुन्दिनँ, किन त्यस्ता व्यक्तिबाट निष्पक्ष टिप्पणीको हामी अपेक्षा गर्छौँ कि हदैसम्म राम्रो बोल्ने वक्ता हो उहाँ। उहाँले आफ्नो नि त्यो क्षमता विवेक चाहिँ नि बन्धक बनाउन हुन्न, होइन? पार्टीमा जान सक्नुहुन्छ, उहाँको अधिकारको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, एकदम मजाले पार्टीको गतिविधि गर्न सक्नुहुन्छ, होइन? त्यो उहाँको अधिकार हो नि त। रुचाउनु भयो, मन पराउनु भयो, पार्टीलाई जानुभयो, एकदम सही निर्णय लिनुभयो, तर विवेकलाई कहिले पनि बन्धकी बनाउनु हुन्न,
कुनै पार्टीमा लागेर विवेकलाई बन्द बनाउनु हुँदैन।
बन्धकी बनाउनु हुन्न। सही कुरो चाहिँ नि बोल्नुपर्छ। अब जहाँसम्म हर्कजीको कुरा हो, अब हर्कजीको कुरा त अब मैले मात्र के भन्ने र, होइन? अहिले उहाँले आफ्नो स्तर धेरै तल झारिसक्नु भएको छ है। अब धेरैले भन्न थाले तपाईँ संसदको लागि होइन, तपाईँ मेयरकै लागि ठिक हुनुहुन्छ, जानुहोस् पनि भन्न थालिसके है।
भन्न थाले।
अब मैले त के भन्नु, म त हिजोका दिनमा त उहाँको चाहिँ नि प्रशंसा गर्ने व्यक्ति हो म,
हो। अब त्यसरी हर्क साम्पाङले जुन कुनै व्यक्तिको फरक क्षमतालाई चाहिँ त्यसरी व्यङ्ग्यात्मक ढङ्गले चाहिँ अरूले भनेर सुनेको भरमा धेरै नकराउनु भनेर भन्नु चाहिँ कतिको जायज हो क्या त्यो?
होइन? फरक क्षमता भएका व्यक्तिहरूमा पनि जस्तो रमेश प्रसाईकै जतिको कुनै विषयमाथि कसैले प्रवचन गरिदियोस् त म मान्छु, सक्दैनन्।
तर्क दिन सक्दैन।
त्यो क्षमता चाहिँ नि रमेश प्रसाई भन्ने व्यक्तिमा छ, त्यो छ। हेर्नुहोस्, मैले भने नि त्यो कति 15-20 मिनटको त्यो भाषण इन्डिया के अरे हिन्दीमा बोलेको, म त्यो बेला त फ्यान भएको त्यो मान्छे।
त्यो क्षमतालाई त्यसरी हर्क साम्पाङले
म पनि जन्मेदेखि नै अवधि भाषा बोल्ने मान्छे हो। अवधि भाषा मलाई राम्रोसँग फ्लुएन्टली आउँछ, मलाई हिन्दी पनि बोल्छु। भारतसँग 4 किलोमिटर नजिक मेरो घर छ, म जन्मेकै त्यही हो। अवधि त म राम्रै बोल्छु, होइन? अब हिन्दी त हामी बोलि नै हाल्ने भए।
ओहो।
उहाँ कहाँको हो कुनै मलाई थाहा छैन, पहाडतिरको हो,
प्रसाई भनेको झापातिरको।
झापा त्यतातिर जे होस् त्यो पनि अब तराईकै अब होइन जोडिएको।
हो।
त्यति राम्रो चाहिँ नि भाषामा नेताहरूलाई चाहिँ नि हान्नुभएको त्यो, होइन, हान्नुभएको म अहिले पनि चाहिँ नि सम्झिन्छु के उहाँको।
अब प्रधानमन्त्री बालेन शाहले चाहिँ त्यो नेपालले भारतको भूमि मिच्याछ भन्ने कुरामा अब स्पष्टीकरण नदिएरै टार्नुभयो होइन त। अब त कुरा पनि उठ्न छाड्यो संसदमा, बोल्नु भएको छैन, बोल्नु हुँदैन, उहाँ बोल्नु हुँदैन यति भएपछि।
खोइ अब बोल्नु भएको छैन, बोल्ने राम्रो हो, बोल्दै किनभने उहाँले बोलिदिनु भयो भने अझ हाम्रो भारतसँगको के हाम्रो सुरक्षाकर्मीहरूलाई पनि, किनभने यो सीमाको डिबेट डिस्प्युट भन्ने बित्तिकै राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय हो कि यो, होइन?
हो।
हाम्रो भूमि मिचाई 10 गजाको समस्या मात्रै होइन कि यो राष्ट्रिय सुरक्षाको चाहिँ नि विषय पनि हुन्छ के।
अब अस्ति भारत गएर आउनु भएको परराष्ट्र मन्त्री शिशिर खनाल अस्ति चीन जानुभएको थियो। चीनमा हिजो उहाँले त्यहाँ चीनतिरको परराष्ट्र मन्त्रीहरूसँग नै भेटघाट गर्नुभयो। चीनबाट नै एक किसिमले नेपालसँग राम्रो सम्बन्ध बनाएर अघि बढ्ने, टाढाको छिमेकी भन्दा नजिकको छिमेकी नै प्यारो हुन्छ भन्ने खालको सन्देश आएको छ। र नेपालको परराष्ट्र मन्त्री शिशिर खनालले पनि भारत के अरे चीनसँग चीन विरुद्ध नेपालको भूमि हामी प्रयोग हुन दिँदैनौँ, एक चीन नीति विरुद्ध हामी कटिबद्ध छौँ भन्ने कुरा चाहिँ त्यहाँ राखिसकेपछि अब चीनसँग चाहिँ राम्रो सम्बन्ध भयो नेपालको, सुध्रियो।
हो नै ठिक छ, होइन, जानै पर्थ्यो, किनभने सन्तुलित कुटनीति हो नि हाम्रो त, होइन?
हो।
हाम्रो सन्तुलित कुटनीति हो। हामी जति म भारतसँगको हाम्रो रिलेसन हो त्योभन्दा कम चीनसँग पनि छैन। छिमेकी दुवै देश हुन् हाम्रो, होइन? हामीलाई अप्ठ्यारो पर्दा हुन त हामी सार्वभौम राष्ट्र हो, कसैको गुलाम पनि भएका छैनौँ, होइन? हामीले कसैलाई दुईटा मुलुकको विरुद्ध हाम्रो भूमि प्रयोग गर्न कहिले दिएनौँ, दिन्नौँ पनि। परराष्ट्र मन्त्रीजीले पनि त्यो कुरा व्यक्त गरिसक्नुभयो, होइन?
हो।
अहिले चीनको चाहिँ भ्रमण गर्नु पनि नितान्त आवश्यक पनि थियो भारतबाट आइसकेपछि, होइन? एउटा हामी कहाँ 10-12वटा चाहिँ नि के यो तपाईँको के अरे बिआरआईसँग चाहिँ नि जोडिएका चाहिँ नि परियोजनाहरू सञ्चालित छन्, त्यो परियोजनाको चाहिँ नि अवस्था के छ अहिले होइन, त्यो सम्बन्धमा पनि चाहिँ नि छलफल गर्नुपर्ने थियो होला हो।
एसपिपी एमसिसीको विषयमा अलिकति चासो राख्यो अरे चिनले नेपालसम्म।
अब हेर्नुहोस्, यो एसपिपीको बारेमा त चिनले पनि इन्ट्रेस्ट राखेको हो कि 2019मा हाम्रो परराष्ट्र मन्त्रीसँग हो सम्भवतः, त्यो होइन, हाम्रो एकजना मन्त्रीसँग, त्यो बेलामा केपी ओलीजीकै सरकार थियो जस्तो लाग्छ मलाई, एकजना उहाँकै मन्त्रीसँग चाहिँ नि अमेरिकाले अगाडि बढाउन खोजेको एसपिपी जस्तै प्रोजेक्ट हामी पनि बढाउन चाहन्छौँ होइन, उहाँहरूले पनि एकदम अफर चाहिँ नि राम्रै गर्नुभएको थियो। हेर्नुहोस् है, भने इन्ट्रेस्ट छ उहाँहरूको पनि पहिलेदेखि नै, तर भारत नेपालले बुद्धि पुरा छ कि अमेरिकालाई पनि त्यसमा इन्भल्भ हुन दिएको छैन होइन, धेरै प्रयास त गरिरहेको छ नि अमेरिकाले पनि, दिएको छैन।
हो
त्यसले गर्दा त्यसमा उनीहरूले प्रयास गर्ने बेग्लै कुरा हो होइन, तर हाम्रो कन्सर्नको विषय भनेको परियोजनाहरू छन् यहाँ हो, विकास निर्माण सम्बन्धी परियोजना के अरे परियोजना छ, खास गरेर यातायात, कनेक्टिभिटी, ऊर्जाको क्षेत्रमा त चिनको त ठुलो लगानी छ नि हामी कहाँ होइन।
हो हो।
त्यसले गर्दा त्यही भएर पनि यो भारत भ्रमण गर्नु एकदमै अपरिहार्य थियो। फेरि यता एकदम अपरिहार्य, किनभने भारत गइसकेपछि त चिन जानु त एकदमै त्यो त स्वाभाविक हो नि।
भारत गर्नुभयो, चिन गर्नु पनि अपरिहार्य, रेगुलर प्रक्रिया जस्तो भयो।
हामीले सन्तुलित परराष्ट्र नीतिको सन्देश दिनु छ, त्यो चाहिँ नि अहिले शिशिर खनालजीले दिनुभएको छ। र अहिलेको मलाई लाग्छ परराष्ट्र मन्त्री मैले सोचे भन्दा पनि धेरै मेच्योर चाहिँ नि देशले पायो। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ।
राम्रो रहेछ। हस् त, समय सम्मतको लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।